नमस्ते साथीहरू, welcome to back my YouTube channel. टक्क लगाएर फेरि आज पनि टक्क लगाएर आज चाहिँ म कपाल सपाल काटेर होइन तपाईँमा आउँदैछौँ है। अनि टक्क लगाएर आज चाहिँ म माथि छतमाथि छ होइन, टक्क लगाएर यता छौँ है। त्यो चाहिँ हाम्रो गाउँ है। टक्क लगाएर सरर लगाएर यता गाउँ छौँ। अनि यहाँ माथि नि माथि चाहिँ टक्क लगाएर माथि अब जानुहुन्थ्यो, साथी छैन, किन भन्दा साथी बिना माथि गयो भने चाहिँ जिन्दगी सकिन्छ, तल आउनुपर्छ अनि माथि हुन्छ। त्यसपछि अहिले साथीहरू आएपछि जाउँला है। अनि टक्क लगाएर चाहिँ हाम्रो गाउँ है, टक्क लगाएर गाउँ। यो चाहिँ रुघाट गाउँपालिका 5 भोक्टिनी है। त्यसपछि भोक्टिनी गाउँ। अनि यता पनि छौँ, यो नि हाम्रो भोक्टिनी नै हो, भोक्टिनी नै पर्छ है। त्यसपछि टक्क लगाएर यता छौँ। अनि यता चाहिँ टक्क लगाएर तल है। अनि यो घरबाट टक्क लगाएर सिँढीमा टक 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 हुँदै तल जाँदैछौँ। अनि यता टक्क लगाएर यस्तो छ, यता पनि छ गाउँ है। टक्क लगाएर यस्तो छ हाम्रो गाउँ। यो हाम्रो गाउँ पसलको साउनी। त्यसपछि रिया बाउलायो, यो चाहिँ रिया है, हाम्रो गाउँको कालो मान्छे, कालो मान्छे, कालो मान्छे। ओए ओए ओए, ढुङ्गा चाहिँ हान्न यार। कालो मान्छे, कालो मान्छे, यो कालो मान्छे हाम्रो गाउँको साह्रै कालो मान्छे है यो। कालो मान्छे, कालो मान्छे, कालो मान्छे, कालो मान्छे मारे यार। बाइक तल जाँदैछ म है त। त्यो माथि हो बाजे टक्क लाग्यो। त्यो चाहिँ यो चाहिँ हाम्रो गाउँ है। अनि गाउँ चाहिँ यस्तो छ है त। अनि त्यसपछि त हाम्रो गाउँ चाहिँ बिचो गाउँ है। त्यसपछि चाहिँ हाम्रो बल खेल्ने ग्राउन्ड सानो है त, बल खेल्छौँ हामीले, कामहरू भइरहेछौँ। साथै टक्क ला छिटो आउन। त्यो चाहिँ हाम्रो गाउँ छ, क्यामेरा नदेख्ने यता हो हाम्रो गाउँ। त्यसपछि है त हामी चाहिँ कहाँ जाँदैछौँ सम्झी? हाम्रो देउता थानमा जाँदैछौँ हामी चाहिँ। टक्क लाएर अहिले चाहिँ हामी आफ्नो हाम्रो गाउँको देउता भाटामा जाँदैछौँ है। हेर्दै गर्नु होला, कडा ठाउँ बनाएको थियो चाहिँ है सम्झी। टक्क लाएर बाटोबाट है, बाटो नि यस्तो छौँ गाउँको। हजुर तल है। त्यसपछि टक्क लाएर है त।
पहिला त्यो आइसलाई सोधौँ, छैन भने छैन, छ त्यो छ भने छ है।
टोर्न जाने हो। भेटो धरेको रातो सारीले छमछम पारो खेल्छ नि ट्र्याक्टर हजुर। त्यो गाउँतिर छौँ अझै घुमिरहेछौँ, घुमघाम। टक्क है साथीहरू, चाहिँ टक्क लगाएर चौतारा बन्दैछौँ है त। हजुर नमस्कार, तपाईँ नाम?
नमस्कार। लड्डकाजी।
त्यस्तो नि हुन्छ?
हुन्छ।
तपाईँको नाम त्यही हो? फेरि भन्नु त।
लड्डकाजी।
ए अनि यो कसरी बन्दैछ त्यो अब?
बन्दैछ।
बन्दैछ? कति दिनमा सफल हुन्छ त अब?
अब भइहाल्छ 2-4 दिनमा।
ए अनि के बनाउने विचार छ त नि अनि?
चौतारा।
हजुर?
चौतारा।
मान्छे बस्ने चौतारा हजुर?
मान्छे बस्ने चौतारा।
ए।
सरले बस्ने। बिबिका गुरुङ।
ल चौतारो टक्क लगाएर बन्दैछौँ। टक्क लगाएर हामी गाउँ त बल ल्याउँदैछौँ हामी सम्झीले। लम्बु मान्छे मसिनो हरायो कहाँ गयो यसपालि त? भूत लिएर गयो क्या सम्झी मसिनो त? हँ के अरे? हाम्रो चाहिँ यता मण्डली एउटा ठाउँ आइपुगिसकेको छौँ। अनि त्यसपछि टक्क लगाएर चाहिँ छौँ। टक्क लगाएर सम्झीबाट घर जान्छ होला होइन? त्योबाट घर गयो है? अँ ल हामी आइपुग्छौँ। हिँड्दै हिँड्नु ल, हिँड्दै हिँड्ने। टक्क लगाएर यस्तो साङ्गे साङ्गे छौँ है। त्यो चाहिँ हाम्रो मन्दिर थानको यो चाहिँ हाम्रो पूजा गर्नेलाई बस्ने ठाउँ है साथीहरू। त्यसपछि टक्क लगाएर छौँ। अनि यतातिर यस्तो बाटो छौँ है। त्यसपछि टक्क लगाएर हामी चाहिँ मन्दिर थान माथि पुगाउने चाहिँ यहाँ टक्क लगाएर हामी चाहिँ थानमा आइपुग्यौँ है। त्यसपछि है अनि टक्क लगाएर चप्पल फुकाउँछौँ। त्यसपछि घन्टी सन्टी बजाउँछौँ है। टक्क लगाएर यता टक्क लगाएर है त। नमस्ते, मेरो नाम सन्तोष गुरुङ है। अनि त्यसपछि तपाईँहरूलाई सन्तोष ठाकु भ्लगमा स्वागत छ है। अनि टक्क लगाएर आज चाहिँ हामी चाहिँ मण्डली थानमा चाहिँ हामी टक्क लगाएर आज चाहिँ हामी घुम्दै फिर्दै आइपुग्यो है। अनि त्यसपछि टक्क लगाएर आज यहाँ के छ भन्दा हामी चाहिँ यहाँ यो मण्डली देउता चाहिँ कसरी रह्यो भन्दा यहाँ चाहिँ भगलहरू सबै पुरा हुन्छ अरे है। यहाँ चाहिँ टक्क यो मण्डली देउतामा चाहिँ भगलहरू सबै पुरा हुन्छ। तपाईँहरू पनि भगल गर्न आउनु होला है। अनि त्यसपछि यो मण्डली देउता चाहिँ हाम्रो यता यही भिरतिर छौँ है। अनि त्यसपछि यता उनीहरू यस्तो घरहरू पनि बनाएको है। अन्त यहाँ चाहिँ पिचुरी पूजा हुन्छ है। अनि त्यसपछि भदौ र चैतमा पूजा हुन्छ। तपाईँहरू नि हाम्रो यो मण्डली देउता चाहिँ कहाँ छ भन्दा यो चाहिँ भोक्टिनी आरुघाट गाउँपालिका 5 भोक्टिनीमा छौँ है। अनि हाम्रो यहाँ चाहिँ दुई पाँचवटा देउता छ कि है। अनि त्यसपछि पाँचवटा देउता एउटा यहाँ छौँ। त्यसपछि उता देवी छौँ। अनि त्यसपछि तल जलगौरी सुमी भूमे अनि छौँ है। अनि यहाँ छौँ। त्यसपछि पाँचवटा देउता छौँ र पाँचवटा देउतालाई चाहिँ गाउँले घेरेका छौँ है। अनि त्यसपछि गाउँ चाहिँ तल छौँ है। अनि त्यसपछि गाउँभन्दा माथि देउता छौँ। यो यस्तो भिरतिर छौँ। यहाँ चाहिँ वन मान्छेहरू पनि, वन मान्छेको पहिला वन मान्छेहरू पनि बस्थ्यो अरे, अहिले रोड आएर चाहिँ हटेको छौँ है। अनि त्यसपछि वन मान्छेको गुफा पनि छौँ है। अनि त्यसपछि के सबै कुराहरू छौँ र यहाँ विकासहरू पनि भइरहेको छौँ। र तपाईँहरू सबैलाई यसो यो देउताको मन्दिर दर्शन गर्न र यता हाम्रो यस गाउँ घुम्न आइदिनु हुन चाहिँ तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। र यता हाम्रो चौतारातिर चाहिँ दिलहरू के केहरू बन्दैछौँ। त्यो माथि नै छौँ हाम्रो घुम्ने ठाउँ र त्यो चौताराको दिलहरू त्यो बनाएको ठाउँ तपाईँहरूलाई देखाउन जाँदैछौँ। त्यो चाहिँ पुरा भएको देखाउनु तपाईँहरूलाई त्यो दिल। अनि टक्क लगाएर यहाँ चाहिँ उयो गर्दैछौँ। तपाईँहरू यो गुफाहरू हेर्न के के हेर्नु मन छ सबै आइदिनु होला भन्न चाहन्छौँ। र यति भन्दै म भिडियोबाट बिदा हुन्छु साथीहरू। अनि यता हामी बोल्यो सल्यौँ है। त्यसपछि त्यो गऱ्यौँ। अनि त्यसपछि अब चाहिँ घर जाँदैछौँ। अब तपाईँहरूलाई कस्तो लाग्यो मेरो प्रस्ताव, तपाईँहरू घुम्नु पनि यसो आइदिनु होला भन्न चाहन्छौँ है। त भोलि चाहिँ हामी देवीतिर जान्छौँ है, देवी थानतिर म देवीको बारेमा भन्न। चलो। जाँदैछौँ। अनि गाउँ चाहिँ एकछिन एकछिन होइन सम्झी बल्ल सम्झी बाबाले बल्ल भाइले रेस खेलेर त्यहाँ गाउँ चाहिँ तल छौँ है। गाउँ चाहिँ टक्क लगाएर त्यहाँ छौँ। गाउँभन्दा माथि चाहिँ हाम्रो देउता छौँ है त, मण्डली देउता।
तपाईँहरूलाई मन्दिर देवताको बारेमा भन्यौँ र भोलि चाहिँ हामी देवीको बारेमा पनि भन्न जान्छौँ। भोलि भ्यायो भने, फुर्सद पायो भने है। देवी चाहिँ यता छौँ, देवीको बारेमा पनि भन्न चाहन्छौँ र त्यसपछि देवीको बारेमा पनि भन्छौँ। अनि त्यसपछि तल हाम्रो जलघुमरी सिमी घुमे त्यो पनि तपाईँलाई भन्न चाहन्छौँ। र त्यसपछि हामी त्यो भनिसके, सबै भनिसकेपछि, हाम्रो गाउँघरको देवी देवताहरू भनिसकेपछि तपाईँलाई म पर्यटन स्थलहरू सबैहरू देखाउन चाहन्छौँ है। र पर्यटन स्थलहरू पनि छौँ गाउँमा है, सबै देखाउन चाहन्छु तपाईँहरूलाई। र मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। र आजको भिडियो यति नै हुन्छ होला। अनि किन भन्दा पानी पनि पर्न लाग्यो, रात पनि पर्न लाग्यो है। त्यसपछि अलि राति अलि भ्याएन, कामसाम गरेर राति जाँदै हो टक्क लगाएर है। अनि त्यसपछि कस्तो लाग्छ भिडियो हेरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने, त्यसपछि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि हेरिदिनु होला र सब्सक्राइब गरेर हामीमाझ पनि जोडिनु होला। र यस्तै यस्तै भिडियोहरू हेर्न मनको लागि मलाई सब्सक्राइब गर्नु होला। र कसको देवी देवताहरूको बारेमा यसो बुझ्न चाहनुहुन्छ, खिचेर हाल्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला। र त्यसैपछि टक्क लगाएर आज हाम्रो देवी देवताको बारेमा भन्यौँ। भोलि चाहिँ म मण्डली बारेमा, भोलि चाहिँ म देवी बारेमा भन्छु है। त ल, यति नै आजको भिडियो। यो चाहिँ हाम्रो गाउँ है।